एउटा समय थियो जब एक धनी व्यापारी बस्थ्यो। उसको धन दौलत कुनै पनि राजासँग भन्दा धेरै थियो। उसको दरबारमा तीन विशेष कुर्सीहरू थिए, एउटा चाँदीको, अर्को सुनको र तेस्रो हिराको। तर उसको सबैभन्दा ठूलो सम्पत्ति उसकी एक्लै छोरी क्याथरिन थियो। एक दिन क्याथरिन आफ्नो कोठामा बसिरहेको थियो। अचानक ढोका खोलियो र एक अग्ली सुन्दरी महिला भित्र आयो। उनको हातमा सानो चक्र थियो। "क्याथरिन," उनले भनिन्, "तिमीले के रोज्ने, सुखी जवानी कि सुखी बुढौली?" यो अनौठो प्रश्न सुनेर क्याथरिन अचम्ममा परिन्। जब उसले उत्तर दिन सकेन, महिलाले फेरि सोधिन्, "तिमीले कुन रोज्ने, सुखी जवानी कि सुखी बुढौली?" त्यसपछि क्याथरिनले सोचिन्, यदि मैले सुखी जवानी रोजे भने जीवनभर दुःख सहनुपर्छ। बरु अहिले दुःख सहन्छु र बुढौलीमा सुख पाउँछु। अनि उसले उत्तर दिए, "मलाई सुखी बुढौली देऊ।" "तिम्रो यो कुरा स्वीकार गर्दछु," महिलाले भनिन् र चक्र घुमाउँदै अचानक हराइन्। यो महिला अरू कोही नभई क्याथरिनको भाग्य थियो। केही दिनमै व्यापारीले सुने कि उसका जहाजहरू डुबेर नष्ट भएका छन्। अब ऊ गरिब भयो। यो दुःख सहन नसकेर व्यापारी बिमारी परे र उसको मृत्यु भयो। अब क्याथरिन एक्लै भयो। उसँग न पैसा थियो न परिवार, तर ऊ साहसी थिए। उसले काम खोज्न अर्को सहर जाने निर्णय गर्यो। एउटा सहरमा एउटी धनी महिलाले क्याथरिनलाई झ्यालबाट देखिन्। "तिमी कहाँ जाँदैछौ सुन्दरी केटी?" उनले सोधिन्। "म गरिब छु, मलाई काम गरेर जीविका चलाउनु छ," क्याथरिनले भनिन्। महिलाले भनिन्, "आऊ, म तिमीलाई काममा राख्छु।" केही समयपछि उनकी मालिकनीले क्याथरिनलाई भनिन्, "मलाई लामो समयका लागि बाहिर जानु छ, घरको ढोका बन्द गर्नु ताकि कुनै चोर भित्र नआओस्।" त्यसपछि उनी गइन् र क्याथरिनले आफ्नो काम सकेर झ्यालको छेउमा बसिरहेकी थिइन्। अचानक ढोका खुल्यो र भित्र उनको भाग्य आइपुग्यो। "ओहो, तिमी यहाँ छौ क्याथरिन? के तिमीले सोच्यौ कि म तिमीलाई शान्तिसँग बस्नु दिन्छु?" उसको भाग्यले भन्यो। बोल्दै ऊ सिधा मालिकनीको लुगा राख्ने दराजमा पुग्यो र त्यहाँका सबै कपडाहरू च्यातेर भुइँमा फालिदियो। बिचारी क्याथरिनले यो देखेर रोइन् र सोच्न थालिन्, जब मेरी मालकिन आइपुगेर यो दृश्य देख्छ, मलाई दोष लगाउनेछ। त्यसपछि क्याथरिन उठेर खुला ढोकामा डरले भागेर गयो। त्यसपछि भाग्यले सबै च्यातिएका कपडाहरू फेरि ठिक गरेर दराजमा राखिदियो। जब घर सफा र मिलेको देख्यो, भाग्य पनि त्यहाँबाट बाहिर गइन्। जब मालकिन घर फर्किन्, उनले क्याथरिनलाई बोलाइन्, तर क्याथरिन कतै पनि देखिएन। के उसले मलाई लुटी होली? मालकिनले सोचिन् र हतारमा घरभरि हेरिन्, तर केही पनि हराएको थिएन। उनले सोचिन् कि क्याथरिन किन यसरी हराइन्। केही दिनभित्र उनले उसको ठाउँमा अरू कसैलाई राखिन्। यसैबीच क्याथरिन बिना कुनै थाहा नगरी जाँदै थिइन्। हिँड्दै हिँड्दै अर्को सहरमा पुगिन्। पहिले जस्तै एकजना धनी महिलाले झ्यालबाट उनलाई हेरिरहेको देखिन् र सोधिन्, "कहाँ जाँदैछौ राम्री केटी?" क्याथरिनले जवाब दिइन्, "म धेरै गरिब छु र मेरो पेट पाल्नको लागि म काम खोज्दै हिँडिरहेको छु।" महिलाले भनिन्, "म तिमीलाई आफ्नो सेवामा लिन्छु।" क्याथरिनले उनलाई राम्रोसँग सेवा गरिन् र अब शान्तिसँग बस्न पाउने आशा गरिन्। तर पहिले झैँ एक दिन क्याथरिन घरमा एक्लै छँदा उनको भाग्य फेरि आइपुग्यो र कडा शब्दमा बोल्दै भन्यो, "के तिमी यहाँ पनि छौ?" र क्रोधमा उसले देखेका सबै चिज च्यातिदियो। यो देखेर दुःखले भरिएकी क्याथरिन घरबाट बाहिर भागिन्। यस्तै गरी 7 वर्षसम्म चल्यो। जहाँ पनि क्याथरिन नयाँ काम पाउँथिन्, त्यहाँ उनको भाग्य आइपुग्थ्यो र उनलाई त्यस ठाउँ छोड्न बाध्य बनाउँथ्यो। तर 7 वर्षपछि भाग्यले क्याथरिनलाई सताउन छोडे झैँ भयो। अन्तमा उसको जीवनमा शान्तिको समय सुरु भयो। पछिल्लो घरबाट भागेपछि क्याथरिनले अर्को काम पाइन्। नयाँ मालिकनीले उनलाई भनेकी थिइन्, तिमीले हरेक दिन सहर माथिको डाँडामा जानुपर्छ, पहाडको टुप्पोमा ताजा रोटीहरू राखेर "ओ मेरो भाग्य, मेरो मालिकनी" भनेर तीन पटक चिच्याउनुपर्छ। त्यसपछि मेरो भाग्य आएर रोटी लैजान्छ। यो काम त म खुसी साथ गर्नेछु, क्याथरिनले भनिन्। त्यसपछि वर्षौं बिते। क्याथरिन अझै त्यहीँ थिए। हरेक दिन उसले टोकरीमा रोटी बोकेर पहाड चढ्थ्यो। ऊ पहिले भन्दा खुसी थियो, तर कहिलेकाहीँ ऊ आफ्नो पुरानो जीवन सम्झेर एक्लै रुँदै बस्थ्यो। एक दिन मालिकनीले उनलाई रोइरहेको देखिन्। "क्याथरिन, किन रोइरहेकी छौ? तिमी सधैँ दुखी किन देखिन्छौ?" त्यसपछि क्याथरिनले आफ्नो पुरानो कथा सुनायो। "मसँग एउटा उपाय छ," मालिकनीले भनिन्। "भोलि जब तिमी पहाडमा रोटी राख्न जान्छौ, तिमी मेरो भाग्यसँग प्रार्थना गर कि उसले तिम्रो भाग्यसँग कुरा गरिदियोस् र तिमीलाई शान्ति दियोस्। सायद यसबाट केही समाधान निस्कन्छ। क्याथरिनले आफ्नो आँखा पुछी। भोलिपल्ट ऊ पहाड चढ्दा उसले सबै दुःख सुनाई र चिच्याए, "हे मेरी मालिकनीको भाग्य, कृपया मेरो भाग्यलाई भनिदिनुहोस् कि मलाई शान्तिमा छोडिदियोस्।" त्यसपछि भाग्यले जवाब दिए, "हे गरिब केटी, के तिमीलाई थाहा छैन, तिम्रो भाग्य सात ओछ्यानको ढक्नीभित्र लुकेको छ र केही सुन्न सक्दैन। तर यदि तिमी भोलि आउनेछौ भने म तिम्रो भाग्यलाई लिएर आउनेछु। त्यसपछि मालिकनीको भाग्यले आफ्नी बहिनीलाई भेट्न गए र भनिन्, "प्रिय बहिनी, के क्याथरिनले पर्याप्त दुःख भोगेकी छैन? अब त उसको राम्रो दिन सुरु हुने बेला भयो, होइन र?" उसकी बहिनीले उत्तर दिए, "भोलि तिमी उसलाई मसँग ल्याऊ। म उसलाई केही यस्तो चिज दिनेछु जसले उसको समस्या समाधान गर्न सकोस्। भोलिपल्ट क्याथरिन पहिले भन्दा चाँडै डाँडामा गई। त्यसपछि मालिकनीको भाग्यले क्याथरिनलाई हात समातेर आफ्नी बहिनीकोमा लगिन्, जो सात ओछ्यानको ढक्नी मुनि पल्टिरहेकी थिइन्। त्यसपछि उसको भाग्यले क्याथरिनलाई रेशमको डल्लो दिँदै भनिन्, "यसलाई सुरक्षित राख। कुनै दिन यसले तिम्रो मद्दत गर्न सक्छ। अनि उनले फेरि ढक्नी तानेर टाउको छोपिन्। तर क्याथरिन पहाडबाट निराश हुँदै फर्की। घरमा आएर मालिकनीलाई रेशमको डल्लो देखाउँदै भनिन्, "यो त यति मूल्यवान छैन, यो मेरो के काम लाग्छ?" मालिकनीले उत्तर दिइन्, "यसलाई राम्ररी हेरचाह गर। थाहा छैन यसले कहिले उपयोग गर्न सक्छ। र अर्को दिन राजा रानीको विवाहको तयारी भइरहेको थियो र नगरका सबै दर्जीहरू राम्रो सिपका साथ बाहिरी लुगा सिलाइरहेका थिए। विवाहको पोसाक अत्यन्तै सुन्दर थियो। यसभन्दा पहिले कहिले पनि यस्तो पोसाक बनाएको थिएन। तर जब पोसाक लगभग तयार भइसकेको थियो, दर्जीले थाहा पाए कि रेशमको आपूर्ति समाप्त भइसकेको छ। रङ अत्यन्तै दुर्लभ थियो र त्यस्तै रङको कुनै रेशम नगरमा पाएन। त्यसैले राजाले एक घोषणा गरे कि यदि कसैले त्यसै रङको रेशम पाएको छ भने उनी त्यसलाई दरबारमा ल्याउन सक्छ र उनलाई धेरै पैसाको पुरस्कार दिनेछ। "क्याथरिन," त्यति बेला मालिकनीले भनिन्, जसले दर्जीहरूकोमा गएर विवाह पोसाक हेरेर आएकी थिइन्, "तिम्रो रेशमको डल्लो ठिक त्यसै रङको छ। यो राजाकोमा लैजाऊ र तिमी यसका लागि जे पनि माग्न सक्छौ। तसर्थ क्याथरिनले आफ्नो राम्रो कपडा लगाई दरबारमा गइन् र त्यहाँको सबै महिलाभन्दा बढी सुन्दरी देखिन्। "महाराज, म तपाईँलाई यो रेशमको डल्लो ल्याएको छु, जसको रङ नगरमा अरू कसैसँग छैन। महाराज, एकजना दरबारी कर्मीले सोधे, के यो केटीलाई रेशमको तौलको बराबरी सुन दिनुहुन्छ? राजा सहमत भए र एउटा तराजु ल्यायो। एकपट्टि सुनका टुक्रा राखियो र अर्कोपट्टि रेशमको धागो राखियो। तर जति सुनका टुक्रा राखियो, त्यति नै रेशमको धागो झन भारी हुँदै गयो। राजाले अर्को ठूलो तराजु मागे र आफ्नो सम्पूर्ण सम्पत्ति एकपट्टि राखे, तर पनि रेशमको धागोपट्टि नै भारी थियो। अन्तमा एकै चिज बाँकी थियो, राजाको सुनको मुकुट। त्यसलाई खोलेर राखिदिए र अन्तमा तराजु सन्तुलित भयो र रेशमको धागोसँग बराबरीमा आयो। "तिमीले यो रेशमको धागो कहाँबाट ल्याएको हो?" राजाले सोध्यो। "यो मलाई मेरी मालिकनीले दिएको हो महाराज," क्याथरिनले जवाब दिइन्। "यो सत्य होइन," राजाले भने, "र यदि तिमी मलाई सत्य कुरा बताउँदैनौ भने म तिम्रो टाउको अहिले नै काटिदिन्छु।" त्यसपछि क्याथरिनले राजालाई सबै कुरा सुनाइन् र कसरी एक समय उनी राजा जतिका धनी थिइन् त्यो पनि भनिन्। राजदरबारमा एउटा ज्ञानी महिला बस्नुभएको थियो र उनले क्याथरिनलाई भनिन्, "तिमीले धेरै दुःख भोग्यौ, तर अन्तमा तिम्रो भाग्य पल्टिएको छ। त्यो तराजुमा मुकुट राख्दा मात्रै बराबरी भयो। म देखिरहेको छु, तिमी एक रानी भएर मर्नेछौ।" राजाले सबै कुरा सुनेपछि "उनै हुनेछ मेरी रानी" भनेर सबैको अगाडि भन्यो। "उनी मेरी रानी भएर मर्नेछिन्, किनकि उनी दरबारका सबै महिलाभन्दा धेरै सुन्दर छ र म अरू कसैसँग विवाह गर्ने छैन।" र त्यस्तै भयो। राजाले आफ्नो प्रतिज्ञा गरेकी दुल्हनलाई आफ्नो देश फर्काइदिए र त्यही क्याथरिन रानी बनिन् र जीवनभर खुसी र सन्तुष्ट भएर बाँचिन्। कथाको शिक्षा यो हो कि जति कठिन र अन्यायपूर्ण जीवन किन नहोस्, धैर्य, सहनशीलता र निरन्तर प्रयासले अन्तमा सुख र सफलता ल्याउन सक्छ। यो कथाले देखाउँछ कि भाग्यले जति परीक्षा लिए पनि आशा कहिले त्याग्नु हुँदैन। क्याथरिनले भोगेको दुःखले सिकाउँछ कि कठिनाइहरूसँग जुझ्दै सहनशीलता कायम राख्दा अन्तमा राम्रो भविष्य मिल्छ। भाग्यले परीक्षा लिन्छ, तर धैर्य र सद्गुणलाई अन्तमा पुरस्कार दिन्छ।